नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित अन्तर्क्रियामा अर्थ मन्त्रालयका अधिकारीहरूले सरकार सधैँ निजी क्षेत्रसँगको सहकार्यबाट अगाडि बढ्न चाहेको बताएका छन्। मन्त्रालयका अधिकारीहरूले व्यापार सहजीकरण गर्न तयार रहेको भन्दै कानुनी र नीतिगत फेरबदलबाट नआत्तिन पनि व्यापारीहरूलाई आग्रह गरेका छन्।
ट्याक्सको तिर्ने कुरामा हामी कम्प्रोमाइज नगरौँ, सरलीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा गरौँ। त्यो ट्याक्सको एउटा जुन इन्सेन्टिभ छ त्यसबाट मात्रै हामीले बन्द व्यवसाय गर्नुहुन्न, यो खतरा हुन्छ।
गभर्मेन्ट क्लियर छ, धरपकड गरेर कुनै बिजनेस किल गरेर राजस्व उठाउनेमा छैन, फेसिलिटेट गरेर पकाउने वर्ड त एप्रोप्रिएट भएन, फेसिलिटेटै गरेर चाहिँ त्यो मौरीको महको रूपमा नै लिने हिसाबले नै हामी गइरहेछौँ। त्यसकारण अब त्यस्तो आत्तिए जस्तो पनि आएन होइन, अब नआत्तियौँ।
कार्यक्रममा चेम्बर अफ कमर्सका पदाधिकारीले भन्सारमा सुधार हुनुपर्ने, ढुवानीमा मूल्य अभिवृद्धि कर लगाउन नहुने, आर्थिक विस्तारसँगै व्यापारमा सहजीकरण गर्नुपर्ने, ऋणको ब्याजदर घटाउनुपर्ने, पर्याप्त लगानी योग्य रकमको व्यवस्था गराउनुपर्ने लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
सम्पत्ति सुदृढीकरण भनेर भनिदिन्छ, अब कहाँ रिलेटेडै नभएको चिज सम्पत्तिकरण, त्यत्रो बिचरा हाम्रो व्यवसायहरूले त्यतिका ट्याक्स तिरेर, त्यतिका रोजगारी दिएर, त्यतिका गरिरहेको उसको नाम सम्पत्ति सुदृढीकरण भन्ने बित्तिकै उसले कारोबार। अब सबैजना के भन्छ भने अब नेपालमा चाहिँ नि काम गरेर खान सकिँदैन।
ढुवानी भनेको एउटा सेवामूलक कार्य हो, यसले आर्थिक गतिविधि विस्तार गर्ने हो क्या, हाम्रो व्यावसायिक गतिविधिहरू। यसमा अहिले यो जुन भ्याट मूल्य अभिवृद्धि कर लागू गर्दाखेरि हाम्रो एकातर्फ कोस्ट पनि बढ्न गयो, यसले हाम्रो व्यापार र उद्योगको प्रतिस्पर्धी क्षमता कम हुन गयो।
अर्थ मन्त्रालयका अधिकारीले अर्को वर्षदेखि भारतबाट बिजुली आयात नगरिने र यसले व्यापार घाटा न्यूनीकरणमा मद्दत पुर्याउने बताएका थिए। सरकारले स्वदेशी उद्योग संरक्षण र आयात घटाउने नीति लिएको अर्थ मन्त्रालयका अधिकारीहरूको भनाइ थियो। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।